नेपालमा दास प्रथा कहिले सुरु भयो? दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई द टाइमलाइनको नयाँ भिडियोमा। आजको भिडियोमा दास प्रथा सम्बन्धी जानकारी लिएर आएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। यस्तै प्रस्तुतिको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। नेपालमा दास प्रथा कहिले सुरु भयो? दास राख्ने प्रचलन अर्थात् दासता। दास भनेको कहीँ कसैको सम्पूर्ण अधीनमा मानव नै मानवको पशु जस्तो नोकर रहने चलन हो। विगतमा दास प्रथा मानव समाजको एउटा अपरिहार्य अवस्था थियो। वर्तमान आधुनिक समयमा दासता अनौठो लाग्छ, तर कुनै समय विश्वभर दासताका अनेक रूपले जडा गारेको थियो। दास राख्ने चलन महिला बेचबिखन तथा बालबालिका बेचबिखन, यौनजन्य हिंसा, बालबालिकामाथि हुने हिंसा, दबावपूर्ण गरिएका विवाह र सशस्त्र युद्धमा बालबालिकाको प्रयोग सबैलाई दासताका विभिन्न रूपमा मान्ने गरिएको छ। दासताको विश्व इतिहास केलाउँ। विभिन्न इतिहास दस्तावेजहरूको अध्ययन अनुसार सन् 1779बाट फ्रान्सबाट बलेको प्रजातन्त्र र समानता आन्दोलनको बिगुलले संसारलाई झकझकाउँदै गयो। क्रमशः अन्य देशहरूमा पनि प्रजातन्त्र र समानताले यो लालसा बढ्दै गयो। अहिलेको विश्व शक्ति केन्द्र अमेरिका पनि उति बेला बेलायतको अधीनमा रहेको थियो। भारतमा इस्ट इन्डिया कम्पनीका नाममा बेलायतले राज गरेको थियो। विभिन्न देश अनि भूभागलाई शक्तिशाली राज्यहरूले आफ्नो उपनिवेश बनाएका थिए र उपनिवेशको क्रमसँगै दासताको प्रथाले प्रश्रय पाउँदै गयो। अफ्रिकी भूभागहरूबाट दास बनाएर जनावरसरी सिक्रीले बाँधेर बेलायत, अमेरिका र अन्य धेरै विकसित देशहरूका विशाल सहरहरूको विकास अनि निर्माण गरिएको इतिहास छन्। पशुवत व्यवहार अनि बलजफ्ती कुनै पनि कार्यमा लगाउने यी दासहरूको चलन यसभन्दा अगाडि ग्रिसको युद्ध मैदान अर्थात् रणभूमिमा कुस्ती लडाएर मृत्युवरण नहुन्जेलसम्म खेलाइने हृदय विदारक लडाईँका क्रमदेखि नै पाइन्छ। एक किसिमले भन्ने हो भने शक्तिशाली र धनी समाजले गरिब र निरीह मानवमाथि गर्ने यो पशुवत चलन व्यापक अमानवीय थियो। ग्रिक एरिनामा नमरुन्जेलसम्म खेलाइने कुस्तीमा ग्ल्याडिएटरहरूको प्रयोग गरिन्थ्यो। बजारमा बाँधेर बिक्री गरिने अनि दासका रूपमा राखिने यी बलिया ग्ल्याडिएटरको कुस्ती, दुःखदायी जीवन अनि उनीहरूका प्रेम कथाहरू अझै पनि धेरै पुस्तक अनि चलचित्रमा देख्न पाइन्छ। अझ परापूर्वकालमा कुनै राज्यमा अर्को राज्यका सैनिकहरूले विजय गरेपछि हारेको राज्यवासीलाई दास राख्ने चलन पनि थियो। अझै पनि मानव तस्करी गरेर अमानवीय र जोखिमपूर्ण काम गराउने, यौन धन्दामा लगाउने, मानव अङ्ग तस्करी गर्ने गिरोहहरूले दास प्रथाको झझल्को दिन्छ। अब लागौँ नेपालको सन्दर्भमा दास प्रथा। नेपालमा दास प्रथा कहिलेदेखि सुरु भयो यकिन मिति छैन, तथापि यसको सुरुवात कृषि युगदेखि नै भएको अनुमान पाइन्छन्। तर दास उन्मूलनका लागि भएका केही प्रयासहरू भने इतिहासमा दर्ज रहेका छन्। नेपालमा दास मोचनमा सक्रियता र लगनशीलताका साथ प्रयास गर्नेहरूमा रणबहादुर शाह र भीमसेन थापा हुन् भनिन्छ। सन् 1793मा रणबहादुर शाहले भागेर गएका दास दासीलाई बलजफत मालिकको घरमा फिर्ता नपठाउनु भन्ने आदेशको अभिलेख पाइने हुँदा यही समयदेखि दास उन्मूलनको प्रयास भएको रहेछ भन्ने देखिन्छ। यसपछि सन् 1801मा ब्राह्मण र राजपूतलाई दास बनाउन नपाइने र अन्य जातिलाई पनि सम्बन्धित व्यक्तिको खुसी राजी बाहेक दास दासी बनाउन नपाइने आदेश पनि शाहले दिएका थिए। भीमसेन थापाकै समयमा जारी भएको सन् 1838को अर्को आदेशअनुसार प्युठान क्षेत्रमा मगर जातिले आफ्ना छोराछोरी दासको रूपमा बेचबिखन गर्न नपाउने व्यवस्था गरेको पाइन्छ। पछि आएर नेपालका पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुरले प्रथम पटक मुलुकी ऐन बनाएका थिए। त्यसमा उनले दास दासीका रूपमा बेचबिखन गर्नेलाई जरिवाना गर्ने व्यवस्था गरे। यस ऐनले दास बेचबिखनमा निकै नियन्त्रण ल्याएको ठान्छन् इतिहासकारहरू। तर दरबारमा सेवा गर्न उनले दास दासीको सङ्ख्या बढाएकाले उनको निकै आलोचना पनि हुने गरेको छ।
जङ्गबहादुरले ल्याएको मुलुकी ऐनपछि दास प्रथालाई नै केन्द्रित गरेर देव शमशेरले दास मोचनको आदेश जारी गरेका थिए। उनी 3 महिना मात्र प्रधानमन्त्री भएका थिए। देव शमशेरपछि चन्द्र शमशेर बेलायत भ्रमण गएका थिए। त्यहाँ दास प्रथा विरोधी व्यवस्थापनको नजिकबाट नियालेर नेपाल आएपछि विशेष कानुन बनाए। विक्रम सम्वत 1983 सालमा चन्द्र शमशेरले दास प्रथा नेपालबाट उन्मूलन गरे र जति पनि दास दासी रहेका थिए तिनको सम्भावित र मागेको मूल्य मालिकहरूलाई बुझाएर उनीहरूलाई अमलेख गरेका थिए। तर त्यसपछि पनि कमैया, हलिया, कमलरी जस्ता प्रथाहरू दास प्रथाको अवशेषका रूपमा कायमै रहेका पाइन्छन्। सरकारद्वारा यी प्रथा उन्मूलनको घोषणा गरिए पनि विशेष गरी नयाँ मुलुक अर्थात् बाँके, बर्दिया, कैलाली तथा कञ्चनपुरमा यो प्रथा पूर्ण रूपमा निमिट्यान्न हुन सकेको छैन। दासता कुनै पनि अर्थमा सही र राम्रो होइन। आधुनिक समयमा पनि धेरै मानिसहरू दासताको शिकार भइरहेका छन्। अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO का अनुसार संसारभर 41 लाख श्रमिकहरूलाई जबरजस्ती जोखिमपूर्ण कार्य गर्न बिना कुनै पारिश्रमिक लगाइन्छ र यस्ता श्रमिकमा महिला र बालबालिकाको सङ्ख्या प्रशस्तै रहेका छन्। नेपालबाट हरेक दिन हजारौं सङ्ख्यामा युवाहरू रोजगारीका लागि देश छोड्ने गर्छन्। उनीहरू अरूको देशमा गएर जोखिमपूर्ण काम गर्न बाध्य रहेका छन्, जसकारण हरेक दिन दर्जनौं नेपाली काठका बाकसमा फिर्ता आइरहेका छन्। जसकारण वैदेशिक रोजगारीका आयाम अनि नेपाली कामदारको सुरक्षालाई ध्यान दिनतर्फ सरकारको ध्यान आज जान जरुरी छ। स्वाभिमानी नेपाली कुनै देशमा दास बन्न होइन अनि दुःख पाएर मर्न नभई पसिनाको मूल्य र रोजगारका लागि मात्र गएका हुन् भन्ने आवाज सरकारका कुर्सीहरू अनि रोजगार दिने देशहरूले पनि बुझ्न जरुरी छ। हरेक वर्षको डिसेम्बर 2 का दिन दास प्रथा उन्मूलन दिवसका रूपमा संयुक्त राष्ट्रसङ्घ र यसका सदस्य राष्ट्रहरू लगायत संसारभरि मनाउने चलन पनि छ। सन् 1949देखि यस दिवस मनाइँदै आएको छ। वर्तमान समयमा दासताको स्वरूप परिवर्तन भएका छन्, तर आजको दिन दासता कुनै पनि स्वरूपमा हामी नलागौँ भन्ने प्रण गर्न हाम्रो पनि अनुरोध छ। सबैलाई शुभकामना। आजको भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अर्को भिडियोमा अर्को प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि the timeline टिमलाई बिदा दिनुहोस्। नमस्कार।